तपाईलाई स्वागत छ स्पोर्ट 360 युट्युब च्यानलमा। आजको यस भिडियोमा कुरा गर्नेछु नेपालले T20 विश्वकप 2024 मा कसरी सिधै छनौट हुनेछ र यदि सिधै छनौट नहुन सकेपछि कसरी छनौट प्रक्रियाबाट छनौट हुनेछ, यसै बारेमा आजको यस भिडियोमा कुरा गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिलो च्यानलमा पहिलोपटक आउनुभएको छ भने प्लिज साथीहरु च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु र सर्वप्रथम भिडियो हेर्नलाई साथी भिडियो सुरु गरौँ। अमेरिका र वेस्ट इन्डिजले आइसिसी T20 विश्वकप 2024 संयुक्त रूपमा आयोजना गर्दैछन्। पहिलोपटक उत्तर अमेरिका क्षेत्रमा हुन लागेको T20 विश्वकपमा 20 टिमले प्रतिस्पर्धा गर्नेछन्। आइसिसीले 2024 देखि पहिलो पटक 20 टिमबीच T20 विश्वकपमा प्रतिस्पर्धा गर्न लागेको हो। आइसिसीले यो विश्वकपको लागि छनौटको ढाँचा आइतबार सार्वजनिक गरेको छ। आइसिसीको बोर्ड बैठकको निर्णय अनुसार 12 टिम विश्वकपमा सिधै छनौट हुनेछ र 8 टिम क्षेत्रीय छनौटबाट पुग्नेछन्। आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकपको शीर्ष 8 टिम 2024 को विश्वकपको लागि सिधै छनौट हुनेछन्। अमेरिका र वेस्ट इन्डिज आयोजकको हैसियतमा छनौट हुने आइसिसीले निर्णय गरेको छ। हाल आइसिसी T20 विश्वकप वरीयतामा 28औं स्थानमा रहेको अमेरिका पहिलोपटक T20 विश्वकपमा छनौट भएको छ। वेस्ट इन्डिजले आगामी नोभेम्बरमा सकिने T20 विश्वकपको शीर्ष 8मा स्थान बनाए। आइसिसीले T20 वरीयताको आधारमा 3 टिमलाई T20 विश्वकप 2024मा सहभागिता दिनेछन् र यदि वेस्ट इन्डिजले शीर्ष 8मा स्थान बनाउन सकेन भने T20 वरीयताको आधारमा 2 टिम मात्र छनौट हुनेछन्। 14 नोभेम्बर 2022 को विश्व वरीयतालाई छनौटको आधार मानिनेछ। यो मिति अस्ट्रेलियामा T20 विश्वकप सकिने भोलिपल्ट हो। हालको विश्व वरीयतामा नेपाल 12औं स्थानमा छ, जसकारण नेपाल विश्वकपमा सिधै छनौट हुने सम्भावना देखिन्छ। हाल वरीयताका नेपालभन्दा अघि रहेका 11 टिममध्ये 8 टिम अस्ट्रेलिया हुने विश्वकपमा शीर्ष 8मा परे नेपाल सिधै छनौट हुने देखिन्छ। तर त्यसको लागि नेपालले अहिलेको 12औं स्थानलाई कायम राख्नुपर्ने हुन्छ। अहिलेको वरीयतामा नेपालभन्दा पछि रहेका टिम शीर्ष 8मा परेको अवस्थामा भने नेपालको सम्भावना सकिन सक्छ। हालको वरीयतामा नेपालभन्दा तल युएई, स्कटल्यान्ड, आयरल्यान्ड जस्ता बलियो टिम छन्। वरीयतालाई बढाउन नेपाल आगामी दिनमा बढीभन्दा बढी T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त खेल खेल्दै जित हात पार्नुपर्ने हुन्छ। वरीयताको आधारमा T20 विश्वकपमा छनौट हुन नसके नेपालले क्षेत्रीय छनौट खेल खेल्नुपर्ने हुन्छ। क्षेत्रीय छनौटबाट 8 टिमले विश्वकपमा स्थान बनाउनेछन्, जसमा एसिया, अफ्रिका, युरोप छनौटबाट दुई टिम विश्वकपमा पुग्नेछन्। अमेरिका र इस्ट एसिया पेसिफिकबाट एक एक टिम विश्वकपमा पुग्नेछ। आजको भिडियोमा यति नै। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक साथै च्यानल सब्सक्राइब गर्नुहोला। सर्वप्रथम भिडियो हेर्नलाई साथी धन्यवाद। जय नेपाल।